डाको छोडेरै रोएको पनि देखिन्छ आफ्नो शिक्षकसँग अब नियमित हाम्रो भेट हुँदैन भनेर। मैले आज यो प्रसङ्ग किन जोडेको हुँ भने राजनीतिमा पनि यदि त्यस्तो हुँदो हो भने, किनभने यो असम्भव त होइन नि। जो मान्छे जहाँ इमान्दारितापूर्वक काम गर्छ, समर्पणताका साथ काम गर्छ, लगन, मेहनत, इमानका साथ काम गर्छ, उसले त्यहाँबाट बिदा हुँदा जुन खालको एउटा परिदृश्य, एउटा भावुक संवेदनशील जस्तो एउटा रोदन, त्यो बिछोडको एउटा मर्माहत देखिन्छ। राजनीति गर्ने क्षेत्रमा पनि, राजनीतिका क्षेत्रमा पनि नेताहरूको अवकाशमा हामीलाई किन त्यो महसुस हुँदैन? नमस्कार, तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आजको विषय आरम्भ गर्नु पूर्व एउटा सानो उदाहरण यहाँहरू समक्ष म प्रस्तुत गर्दछु। हामीले देखेका छौँ, हामीले सुनेका पनि छौँ, हामी कतिपयले भोगेका पनि छौँ। प्राय विद्यालयमा लामो समयसम्म पढाउनु हुने हाम्रा गुरुवर्गहरू, हाम्रा शिक्षकहरू भनौँ होइन, उहाँहरू आफ्नो भनौँ न शिक्षणको जीवन, त्यो शिक्षकको जीवन नियमित जीवनबाट जब अवकाश हुनुहुन्छ त्यसपछि उहाँहरूलाई बिदाई गर्दाखेरि कतिपय हामीले समाचारहरू पनि हेरेका छौँ, पढेका छौँ, विद्यालय परिवार र विद्यार्थीहरूको रोदन देखिन्छ भनेको एउटा लामो समयसम्म एउटै विद्यालयमा पढाउनु हुने शिक्षकलाई बिदाई गर्दा विद्यार्थीहरू रोएका हुन्छन्, हामीले रोएका देखेका छौँ। विद्यालय परिवार रोएको हुन्छ एउटा शिक्षकको बिदाई गर्दा भनेको उहाँको अवकाश जीवन सँगसँगै उहाँलाई विद्यालयबाट बिदाई गर्नुपर्दा। यस्ता अरू क्षेत्रमा पनि छन्, कतिपय कर्मचारीको क्षेत्रमा पनि छन्, अरू अरू क्षेत्रमा पनि छन्। लामो समयसम्म त्यो संस्थामा काम गरिसकेर उहाँहरूलाई बिदाई गर्दाखेरि त्यो सिङ्गो संस्था परिवार पीडामा भएको भनेको त्यो बिछोडमा त्यो एक खालको पीडा भनेको तपाईलाई बिदा गर्न नपाए हुन्थ्यो भनेर। वास्तवमा एउटा शिक्षककै उदाहरण दिँदाखेरि कतिपय शिक्षकहरूलाई बिदाई गर्दा विद्यार्थीहरू रोइरहेका हामीले समाचार हेरेका छौँ, देखेका छौँ। किन होला भन्दाखेरि लामो समयसम्म एउटा शिक्षक एउटा विद्यालयमा अध्ययन अध्यापनमा क्रियाशील हुन्छ, पढाउँछ, अनि उसको नियमित अवकाश जीवनमा उसले त्यो विद्यालयबाट बिदा लिनै पर्छ, लिनुपर्छ। त्यो समयमा कतिपय सन्दर्भमा विद्यार्थीहरूले डाको छोडेरै रोएको पनि देखिन्छ आफ्नो शिक्षकसँग अब नियमित हाम्रो भेट हुँदैन भनेर। मैले आज यो प्रसङ्ग किन जोडेको हुँ भने राजनीतिमा पनि यदि त्यस्तो हुँदो हो भने, किनभने यो असम्भव त होइन नि। जो मान्छे जहाँ इमान्दारितापूर्वक काम गर्छ, समर्पणताका साथ काम गर्छ, लगन, मेहनत, इमानका साथ काम गर्छ, उसले त्यहाँबाट बिदा हुँदा जुन खालको एउटा परिदृश्य, एउटा भावुक संवेदनशील जस्तो एउटा रोदन, त्यो बिछोडको एउटा मर्माहत देखिन्छ। राजनीति गर्ने क्षेत्रमा पनि, राजनीतिका क्षेत्रमा पनि नेताहरूको अवकाशमा हामीलाई किन त्यो महसुस हुँदैन? र आज हामी यो बदलिँदो राजनीतिक परिस्थितिमा नेताहरूलाई तपाईहरू नेतृत्व छोडिदिनुहोस् भनेर बल गरेर कर गरेर भन्नु परेको छ कि तपाईँ नछोडिदिनुहोस्, तपाईँ बसिदिनुहोस्, पार्टीका सन्दर्भमा होस् या पार्टीबाट कुनै पदमा पुग्दाखेरि तपाईँ यो पदबाट नहटिदिनुहोस् भन्न पाए पनि त हुन्थ्यो नि। मैले एकजना सरल उदाहरण एउटा शिक्षकको दिएँ।
एउटा शिक्षक विद्यालयमा लामो समयसम्म पढाउँछ, ऊ मेहनत गरेर पढाउँछ, इमान्दारिताका साथ आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी, आफ्नो भूमिका निर्वाह गर्छ र अवकाश जीवनमा त्यो विद्यालयबाट बिदा हुँदाखेरि त्यो विद्यालय परिवार, ती विद्यार्थीहरू मर्माहत हुन्छन्, हाम्रो सरले भोलिदेखि हामीलाई पढाउन अब आउनुहुन्न भनेर। त्यस्तै यो राजनीतिमा पनि किन सम्भव छैन? गर्ने हो भने त सम्भव छ नि त। र अहिले यो भदौ 23 र भदौ 24 पछाडि धेरै पार्टीका नेताहरू, विशेष गरेर लामो समयसम्म त्यो पार्टीको मुख्य पदमा रहेका, जिम्मेवारीमा रहेका र सरकार सञ्चालनमा पनि जिम्मेवारी पदमा पुगेका नेताहरूलाई उनीहरूका समकालीनहरूले, कार्यकर्ताहरूले र आम नागरिकले पनि यी नेताहरूको नेतृत्व अब परिवर्तन हुनुपर्छ भनेर एक ढङ्गले भन्दा माग गरिरहेको सन्दर्भलाई मैले यहाँ सम्झन चाहेको हुँ कि उनीहरूले पनि मेरो राजनीति भनेको पार्टीको मात्रै होइन, म पार्टीबाट राजनीति गरे पनि देश र जनताका लागि हो भनेर त्यसरी नै इमान्दारितापूर्वक काम गरिदिने हो भने आफ्नो जिम्मेवारी समाज, राष्ट्र, जनता, नागरिकका सेवाका लागि हो भन्ने सम्झेर आफ्नो जिम्मेवारी र कर्तव्यप्रति समर्पित भइदिने हो भने हामीले कुनै नेतालाई अथवा कुनै पार्टीमा नेतृत्व परिवर्तन, पुस्ता हस्तान्तरण भनिराख्नु पर्थ्यो जस्तो मलाई लाग्दैन। सायदै नेतृत्वमा पुग्ने राजनीतिक दलका नेताहरू जो मुख्य जिम्मेवारीमा पुग्छन् उनीहरूले आफ्नो राजनीति के का लागि, मैले किन राजनीति गरेको हुँ, मेरो राजनीतिको अभिष्ट के हो भन्दा त्यो भन्दा अलिक फरक बुझिदिएर त्यो जिम्मेवारी र त्यो कर्तव्य भन्दा पर पुगेर नै हुनुपर्छ। एउटा पार्टीको साँगुरो घेराभित्र रहने, त्यो पार्टीको साँगुरो घेराभित्र सँगसँगै एउटा गुटमा रूपान्तरित भइदिने र त्यही गुटको नेता हुने, तर म देशकै नेता हुँ भन्ने दम्भ र अहङ्कार पनि पाल्ने, सायद त्यसैले हुनुपर्छ। अहिले मुख्य गरेर एमाले, काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी लगायतका पार्टीहरूमा नेतृत्व परिवर्तन र पुस्ता हस्तान्तरणको विषय उठेको हो। यदि यी पार्टीका नेताहरूले पनि त्यो जिम्मेवारी आफ्नो इमान्दारिता, समाज, राष्ट्र, जनताका लागि समर्पित भएर गरिदिएका थिए भने किन ती पार्टीका कार्यकर्ताले, त्यो पार्टीका अरू नेताले तपाईँ नेतृत्व छोडिदिनुहोस् भन्थे होला नि त? मलाई के लाग्छ भने राजनीति गर्ने पार्टीबाटै हो, तर त्यो पार्टीको लागि मात्रै त राजनीति गरेको होइन होला नि त। त्यो राजनीति भनेको त देश र जनताको सेवाका लागि हुनुपर्ने होला नि त। त्यही अपुग भएका कारण, त्यही दूरदर्शिताको कमी भएका कारण जति आफूले त्यो इमान्दारितापूर्वक गर्नु पर्थ्यो देश र जनताका लागि, त्यो नभएकै कारण सायदै पार्टीमा तपाईँले राजीनामा दिनु पर्यो, तपाईँले अब नेतृत्व छोडिदिनु पर्यो भन्ने मागहरू, यी आवाजहरू उठेको हुनुपर्छ। र एउटा पक्ष त्यो छ भने अर्को पक्ष के छ यहाँ देखिन्छ भने कुनै राजनैतिक दलका नेताहरू जब त्यो जिम्मेवार पदमा पुग्छन्, भनौँ न अब अहिले भन्दा अध्यक्ष बन्छन्, उनीहरूलाई के महसुस भइरहेको हुन्छ होला भने यो पार्टी मैले मात्रै चलाउने हो, यो पार्टीमा म जति जान्ने र मैले जति बुझेको, म जति बाठो नेतै छैन भन्ने त्यो खालको एउटा भनौँ न त्यो भ्रम पनि हुन सक्ला। तर म नेता हुनु भनेको, मैले यो पार्टीको जिम्मेवारी लिनु भनेको, यो पार्टीको नेतृत्व गर्नु भनेको सिङ्गो देशको नेतृत्व पनि हो, जनताको सेवा हो, देशको सेवा हो। यसर्थ मैले कुनै राजनैतिक दलको म प्रमुख भए पनि, कुनै समय म प्रधानमन्त्री भए पनि, म प्रधानमन्त्री त्यो पार्टीबाट भए पनि मेरो मुख्य काम भनेको सिङ्गो देश अनि आम जनताका लागि हो भन्ने कुरो यदि सम्झेर त्यो कुरो मनन गरिदिएर ती कामहरू गरिदिएको थियो भने सायदै हामीले पनि एउटै मान्छेले राम्रै काम गरिरहेको छ भने, भनौँ न कोही मान्छेले साँच्चै राम्रो काम गरिदिएको छ भने, जनताको विश्वास जित्न सकेको छ भने उसलाई किन हामीले राजीनामा माग्ने?
त्यो पार्टीले किन तपाईले नेतृत्व छोडिदिनुहोस् भन्नुपर्ने? तर यहाँ समस्या के छ भने कुनै राजनैतिक दलको प्रमुख भइसकेपछि त्यो पार्टी मेरो पार्टी हो, हाम्रो भन्दा पनि मेरो पार्टी हो र मैले जे बोल्छु त्यो पार्टीको विधान हो भन्ने यो भनौँ न एउटा अहंकार, एउटा दम्भ र आफू बाहेक अरूलाई केही पनि थाहा छैन, जे जानेको छ मैले मात्रै जानेको छ। सायद यही दम्भ र अहंकारले हुनुपर्छ हाम्रा नेताहरू, पुराना दलका भनिएका नेताहरू आफ्नो पद छोड्न चाहनुहुन्न। एउटा दोस्रो के छ भनेदेखि अहिले पनि यो परिस्थितिमा पनि कतिपय पार्टीका नेताहरू, भनौँ न मुख्य नेताहरू घुमाई फिराई आफू त्यहीँ रहने, आफू त्यहीँ अडिने भनेको के हो भने राजनैतिक दलभित्र पनि लोकतान्त्रिक अभ्यास हुँदैन। त्यहाँ लोकतान्त्रिक अभ्यास देखिए पनि त्यो देखावटीका लागि मात्रै हो भन्ने एउटा प्रमाणित हुन्छ, एउटा प्रमाण पनि हो। किनभने यो सन्दर्भमा पनि अहिले मुख्य राजनैतिक दलका नेताहरू घुमाउरो पाराले आफ्नो प्रतिरक्षा गर्दै, आफू ठिक छु भनेर दलिल पेश गर्दै पद छोड्न खोजिराख्नु भएको छैन। त्यही पार्टीभित्र समकालीनले, आम कार्यकर्ताले तपाई अब नेतृत्व छोडिदिनुहोस् भन्दा पनि उहाँहरूले छोड्न चाहनुहुन्न। त्यो नचाहनुको अर्थ के हो भने म बाहेक यहाँ कोही पनि छैन। र यो प्रसङ्ग मैले यसर्थ पनि उठाएको छु, भदौ 23 र भदौ 24 पछाडि मात्रै होइन, योभन्दा अगाडि पनि अब नयाँ नेपाल निर्माणका निम्ति नयाँ नेतृत्व आउनुपर्छ भनेर आवाज उठेकै हो, ती पार्टीभित्र आवाज उठेकै हो। तर ती नेताहरूलाई सीमित मान्छेहरूले, त्यही पार्टीका सीमित नेता भन्नेहरूले नै तपाई नै हो, तपाई बाहेक कोही पनि छैन भन्नेकाले उनीहरूमा त्यो दम्भ र अहंकार अझै मौलाउँदै हुर्किँदै बढ्दै गएको हो। तर के सम्झिएन र के सोचिएन भने म मात्रै नेता होइन, म भन्दा बुझेका पनि अरू होलान्, मैले भन्दा जानेका अरू पनि होलान् भन्ने कुरो यदि सम्झिदिएको थियो भने अहिले यी पार्टीमा नेतृत्व परिवर्तनको त्यति धेरै माग हुन्थ्यो जस्तो मलाई लाग्दैन। एउटा दोस्रो पक्ष के छ भनेदेखि जति पनि राजनीतिक दलबाट सरकारमा पुग्नुभयो, सरकारको नेतृत्व गर्न पुग्नुभयो, उहाँहरूले साँच्चै समर्पणताका साथ युवा पुस्ताको आवाजलाई, युवा पुस्ताको भावनालाई, 21औं शताब्दीका युवाहरूको चाहनालाई, समग्र देशको अवस्थालाई, राजनैतिक अवस्थालाई, यी सबै चिजहरूलाई मनन गरिदिएर पार्टीभित्रको गुटका पछाडि नकुदिनु भएको भए सायदै यो अवस्था पनि अहिले आउँदैन थियो होला, मलाई त्यस्तो लाग्छ। र अब पनि ठुला भनिने, ठुलो कसरी भन्ने भन्दा पनि असल कसरी बन्ने भन्नु पर्थ्यो, तर ठुला भन्ने राजनैतिक दलका नेताहरूले आफ्नो नेतृत्व हस्तान्तरण गर्नलाई जसरी आनेकाने गर्दै हुनुहुन्छ, आफ्नो प्रतिरक्षा गर्दै हुनुहुन्छ, तर उहाँहरूले के बुझिराख्नु भएको छैन भने आम नागरिकले चाहिँ हामीलाई कसरी हेरेका छन् भनेको मलाई चाहिँ कसरी हेरेका छन्, मेरो बारेमा मलाई छेउछाउबाट तपाईँ नै ठिक हो, तपाईँ बाहेक कोही पनि छैन भनेर मलाई बचाउ गरिराख्ने त छँदैछन् दुई चारजना नेता कार्यकर्ता भन्ने, तर आम नागरिकले चाहिँ मेरो बारेमा के बुझिरहेका छन्, मेरो बारेमा के प्रतिक्रिया दिइरहेका छन् र नेतृत्व परिवर्तन, पुस्ता हस्तान्तरणका विषयमा सामान्य नागरिकको चासोको विषय कसरी बनिरहेको छ भन्ने कुरालाई अझै पनि उहाँहरूले बुझ्नु भइरहेछ, तर बुझ्न चाहिराख्नु भएको छैन। किनभने आफू मात्रै, मै मात्रै ठुलो, मै मात्रै जान्ने, मैले मात्रै बुझेको भन्ने दम्भ उहाँहरूबाट हटेको छैन। तर पछिल्लो समयमा आएर विशेष गरेर नेकपा एमालेमा, नेपाली काङ्ग्रेसमा, माओवादी केन्द्रमा, एकीकृत समाजवादीमा नेतृत्व परिवर्तनको विषय उठेको छ। नेकपा एमालेमा सञ्चार माध्यममा आए अनुसार अष्टलक्ष्मी शाक्यले त त्यो पार्टीकी एकजना सशक्त नेत्री नेता राजीनामै माग्नु भएको छ, पार्टी अध्यक्ष केपी शर्मा ओलीको भन्ने समाचार आएको छ। बाँकी अरू पदाधिकारीले पनि अब नेतृत्व परिवर्तन, पुस्ता हस्तान्तरण र पार्टी पुनर्गठन गर्नुपर्छ भनेर उनीहरूले पनि आवाज उठाइरहेका छन्। अब एमाले के गर्छ हेर्न बाँकी छ। उहाँ केपी ओलीलाई नै प्रतिरक्षा गर्दै उहाँ नै हो यो समयमा चाहिँ यो अवस्थामा चाहिँ आन्तरिक एकता अझ बलियो बनाउनु पर्छ भन्दै उहाँलाई नै अध्यक्ष बनाउँदा आम नागरिकले कसरी हेर्छन्, आम जनताको बुझाइ के छ भन्ने कुरालाई पनि ख्याल गर्छ होला जस्तो लाग्छ मलाई। फेरि पनि यो उहाँहरूकै पार्टीको कुरा हो। नेपाली काङ्ग्रेसमा पनि नेतृत्व परिवर्तनको विषय जोडतोडका साथ उठेको छ, पुस्ता हस्तान्तरणको कुरो उठेको छ। काङ्ग्रेस पनि आन्तरिक छलफलमा लागिरहेछ। माओवादी केन्द्रले मङ्सिरभित्रमा विशेष अधिवेशन गर्ने घोषणा गरिसकेको छ, सार्वजनिक गरिसकेको छ। अब हेरौँ माओवादीमा पनि नेतृत्व हस्तान्तरण यो पुस्तान्तरण कसरी हुन्छ भनेर हेर्न बाँकी छ। र एकीकृत समाजवादीमा पनि यो विषय अन्तर छलफलमा चलेको छ, आम कार्यकर्ताहरूमा यो विषय आएको छ, अब पार्टीमा नेतृत्व परिवर्तन हुनुपर्छ भनेर। र अझै पनि हाम्रा पुराना दलका पुराना नेताहरूले भन्नुपर्छ, उहाँहरू लामो समयदेखि त्यो पार्टीको कमान्ड सम्हालिराख्नु भएको छ। उहाँहरूले नेतृत्व परिवर्तनमा यो वा तोका नाममा आफू नै हुँ भनेर त बस्न सक्नुहोला, तर आम नागरिकले, त्यही पार्टीका आम कार्यकर्ताले आफूप्रति कस्तो खालको धारणा बनाइरहेका छन् र बनाउँछन् र त्यसपछि पार्टीको सङ्गठनात्मक अवस्था कस्तो हुन्छ, भोलिका दिनमा हामी निर्वाचनमा जाँदाखेरि हाम्रो अवस्था जनताको जनमतले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुराको हेक्का राख्न भने जरुरी छ। हस्, धन्यवाद।